ओके, अहिले बिहानको 4 बजेको छ। अब हामी चाहिँ काठमाडौँ फर्किनुको लागि तयारी हुँदैछ। अब सबैजना जलपान गरेर 4:30तिर निस्किने भन्ने कुरा छ। हेरौँ बाटोमा कतिको समय लाग्छ।
यो हाम्रो सविता बहिनीलाई धेरै एक्टिभ र धेरै है हुनुहुन्छ तपाईँ है, खुसी लाग्यो। अब सारांशमा भन्नुपर्दाखेरि अब पढ्दाखेरि नै इच्छा लागेको ठाउँ भयो नि त घुम्ने, चार धाम मेन भयो। अनि त्यसको साथसाथै अब अरू पनि ठाउँमा घुम्न पायौँ होइन।
अलि माइक यस्तो साउन्ड आएर क्या?
के भयो? ए, साउन्ड आएर। त्यही हो, सबै ठाउँको आफ्नै महत्त्व छ होइन। विशेष गरेर बोध गया सबैलाई अब मेरो विचारमा पनि सबैलाई एकदमै स्पेसल फिल भएको भनौँ न, आँसु नै आएको ठाउँ होइन। त्यो ठाउँ पुग्दाखेरि चाहिँ एकदमै संवेग उत्पन्न भएको भनौँ न, अघि गुरुमाले भन्नुभयो जस्तै एकदम रमाइलो लागेको ठाउँ चाहिँ त्यो भयो। त्यसपछि कुशीनगर पनि छँदैछ। बुद्धिज्म सम्बन्धी ठाउँहरूको साथसाथै हामीले अब हिन्दू धर्मको मन्दिर भनौँ न, ठुलो मन्दिर होइन, विश्वनाथको मन्दिर पनि हामीले घुम्यौँ। त्यहाँ पनि एकदम रमाइलो भयो। यस्तै हो, सबैजनाको आफ्नो एक्सपिरियन्स र मेमोरी भयो भन्ने मैले विश्वास लिएको छु। र मलाई चाहिँ यो यात्रा 15 दिनको यात्रा सुरुमा चाहिँ आउँदाखेरि हो 15 दिन जस्तो भएको थियो होइन, हुँदा हुँदा सकिसक्यो आजको दिनमा होइन। सो एकदमै रमाइलो भयो। अब फेरि फेरि पनि जान पाऊँ यसरी नै होइन, यस्तो मौका आउन धेरै गाह्रो हुन्छ, त्यही भएर मौकाको फाइदा चाहिँ लिनुपर्छ भनेर आएको, ठ्याक्कै सफल पनि भयो होइन। श्रीमानजीलाई पनि ल्याउन सकियो, श्रीमानलाई पनि ल्याउन सकेँ, त्यसको लागि म आफूलाई नै धेरै के भन्ने खुसी लागेको छ। सबैलाई साथ दिनुभएकोमा, हजुर, यो यात्रामा साथ दिनुभएका सबैलाई धेरै धेरै धन्यवाद। बहिनीलाई पनि धेरै धेरै धन्यवाद होइन, यस्तो रमाइलो गरिदिनुहुन्छ यात्रामा, केही सबैलाई यस्तो केयर गर्दै होइन, मिठो बोल्दै रमाइलो गीत गाउँदै हामी आइरहेका छौँ। यति हो। Thank you, thank you.
This is end of
This is not end. This is
This is closing part. Bye bye.
Nepla.
Mora.
फेरि भेटौँला।
Bye bye. Bye bye. Bye bye गुरुमा. दिदी bye bye. Suraj bye bye. Aunty bye bye. Bye bye.